नमस्कार, म एकराज कार्की, राज कार्की, न्युयोर्क अमेरिकाबाट। सर्वप्रथम आजको भिडियो पस्कनुभन्दा अगाडि फेरि तपाईँहरूलाई नमन गर्न चाहन्छु। सूर्य भगवान अहिले अदृश्यमा हुनुहुन्छ। तापक्रम तेज नै छ, 36 डिग्री नै छ। 36 डिग्री फरेनहाइट भनेको 2 डिग्री सेल्सियस हो, 2 डिग्री तापक्रम छ। एकछिन जिउ तताएँ होइन, अनि अघि मैले फेसबुक लाइभमा पनि आएको थिएँ। फेरि म आजको मेरो प्रार्थना लिएर तपाईँहरू सामु उपस्थित भएको छु। यसलाई राम्ररी तपाईँहरू सुनिदिनु होला। आज मेरो 9औँ दिन, 9 भिडियो लिएर आएको छु। अझै 91वटा खुड्किला मलाई पार गर्नुपर्नेछ। अहिलेसम्म म जीवितै छु। कोरोना भाइरस आउनुभएको छ, फैलिनु भएको छ, उहाँले आफ्नो कार्य गर्दै हुनुहुन्छ, म आफ्नो कार्य गर्दैछु। तपाईँहरू घरमा बसेर आफ्नो कार्य गरिरहनु भयो होला। सरकारले भनेको, आफूभन्दा जान्ने मान्छेहरूले भनेको, टिभीहरूले भनेको सुनिरहनु भएको होला। घरबाट ननिस्किदिनु होला, सुरक्षित रहनु होला, आफ्नो परिवारको टेक केयर गर्नु होला। जहाँ जस्तो जस्तो अवस्थामा बस्नुभएको छ त्यस्तै अवस्थामा रहिदिनु होला। अहिले भनेको कोरोना भाइरसबाट बच्ने भनेकै सबैभन्दा ठुलो कुरा भनेको घरबाट ननिस्किने हो होइन। म पनि निस्किएको छु, तर म गाडीमा आएको छु, गाडी त्यहाँनिर पार्क गरेर छु। अब एकछिनमा फेरि यो सकिसकेर बनाइसकेपछि म फेरि गाडीमा चढ्छु अनि म घर जान्छु। कहीँ कोहीसँग पनि भेट्दिनँ। भन्न खोजेको तपाईँसँग केही रोग छ भने पनि अरूलाई नसारिदिनुहोस्, अरूसँग छ भने पनि तपाईँ लिएर नजानुहोस्, बाँच्नुहोस् र बचाउनुहोस् भन्न खोजेको हो। तर म चाहिँ सुरक्षित भएरै काम गरिरहेको छु। जाडो छ है, यो कामलाई म अलिक चाँडो गर्छु। सर्वप्रथम म तपाईँहरूलाई नमन गर्दै 3 थन्का घुम्छु। यसलाई गलत अर्थमा नलिनु होला, यो मैले सिकेको कुरा हो। तपाईँहरूलाई पनि मेरो प्रार्थनामा यो हेरिदिनु हुनेलाई पनि समावेश गर्न खोजेको हुँ है त। गलत अर्थ नराखिकन विश्व शान्ति, भाइचारा फैलियोस्, शान्ति ल्याओस्, विश्वमा सुमधुर होस्, यही नर्कको जिन्दगी फेरि स्वर्गीय होस् होइन। यो तपाईँको के भन्छ कलियुग पनि अब सतयुगमा फर्कियोस्, हामी जिउँदै हुँदाखेरि नै फर्काउन सकौँ, त्यही नै त हो नि प्रार्थना। म अरू त्योभन्दा के गर्न सक्छु र है। ल आजको प्रवचनतिर जाउँ। प्रवचन भन्ने नाम दिनु प्रवचनै भन्न थाल्नु भएको छ तपाईँहरूले होइन। मैले प्रवचन चाहिँ दिने मान्छे होइन म, तर अहिले आएर म 40 वर्ष 8 महिनाको हुँदै गर्दा चाहिँ मलाई के लाग्यो भने म भन्ने मान्छे रहेछु, म भन्नको लागि जन्मिएको छु। मलाई उहाँले बनाउँदाखेरि मलाई बोल्नको लागि बनाउनु भएको रहेछ भन्ने चाहिँ मलाई अलिअलि आइरहेको छ। तर तपाईँहरूले यसलाई अन्यथा नलिनु, म कोही जस्तो चमत्कारी बाबा वा चमत्कारी मान्छे वा लट्टा धार्मिक पाल्ने मान्छे होइन, म केही पनि होइन, सामान्य मान्छे हुँ। तर अहिले म बिउजिने क्रममा छु। बिउजिनु भनेको म नयाँ रूप लिने क्रममा छु। यो कोसिस हो मेरो, कहिलेसम्म हो मलाई थाहा छैन, तर मैले बोलिसकेको छु। म 100वटा भिडियो बनाउने छु। 100 दिनसम्म बाँचेँ भने, कोरोनाले मलाई मारेन, अरू कुनै रोग व्याधि लागेन भने, मलाई कुनै घर परिवारमा समस्या आएन भने है त। आजको स्तुतितिर जाउँ। मलाई जुन कुराहरू आइरहेछ, यो कुरा सामान्य होइन है। तपाईँहरूले मलाई कसरी लिनुभएको छ, तपाईँहरू सोच्दै हुनुहुन्छ होला यो मान्छे यस्तो त थिएन, योलाई अचानक के भयो, कस्तो भयो भनेर। विशेष गरी मेरो फेसबुकमा हुने साथीभाइहरू र अहिले सुन्दै गर्नुभएको युट्युब च्यानल मार्फत हेर्दै गर्नुभएको साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, सबैले चाहिँ के सोच्नु होला भने यसले यो चाहिँ केही नसामा छ होला भन्ने लाग्यो होला। म नसामा बिल्कुल छैन। मलाई उहाँले के भन्नुभएको छ भने, अर्थात् उहाँबाट मलाई के ज्ञान आइरहेछ, म के बुझिरहेको छु भने सबैभन्दा ठुलो कुरो भनेको शरीर रहेछ। यो बुद्धिज्मले एकदम व्याख्या गरेको कुरा हो है त। तपाईँहरू बुद्धिज्ममा हेर्न पढ्नु, बुक पढ्नुभयो भने त्यसमा भेट्नुहुनेछ। शरीर भनेको सबैभन्दा ठुलो घर हो है। यो घर, पहिला यो घरलाई सम्झा भनेर सिकाउनु भएको छ। म यो घरलाई सम्झाउने, बुझ्ने, पढ्ने क्रममा छु। मेरा दुई हात छन्, मेरा दुई खुट्टा छन्, सबै कुरा दुई छन्। नाक पनि प्वाल दुईवटा छ, आँखा पनि दुईवटा छ है, मस्तिष्क पनि बिचमा चिरिएको हुन्छ अरे, दाँत पनि दुईवटा छन् होइन, जिब्रो चाहिँ एउटा मात्रै छ, तर त्यसको पनि तलमाथि केही होला, म यसलाई खासै व्याख्या गर्दिनँ। सबै कुरा दुई छ भनेको ब्रह्माण्डमा सृष्टि गरेका कुराहरू सबै प्रायः दुई नै छन्। हेर्नु न, रात छ, दिन छ होइन, सूर्य छ, चन्द्र छ, पृथ्वी भनेको छ, त्यस पछाडि पाताल पनि भनेको छ, के के छ नि भनौँ न, स्वर्ग र नर्क भनेको छ। सबै कुरालाई मन्थन गर्दा दुई शक्ति छन्, अर्थात् दुई शक्ति छन्। दुई शक्ति मिल्नलाई उहाँहरूको बाँडफाँड भएको होला। हात पनि हेर्नु मिलेपछि एक हुन्छ। यस्तो यो भन्दा मिठो कुरा त के होला, हात नमस्कार गर्नु भनेको। यसको सत्यता त म पछि बोल्नेछु। मसँग बोल्ने कुरा त अनगिन्ती छन्। तपाईँहरू कन्टेन्ट भनेको विषयवस्तु के होला भन्नुहुन्छ, मसँग त लाखौँ छन्। म अहिले यो भिडियो तयार गर्दै गर्दा म छोटो बनाउने कोसिस गर्छु, तर मेरो त यति लामो हुन्छ कि म भनेरै सक्दिनँ। कसरी बुझाउनु भन्नु न। तपाईँहरूको भनाइ के छ भने छोटो भन्नुहोस् अनि ठ्याक्क होस् अरे। अब रोग विभिन्न प्रकारको छ मान्छेको मनमा, मनसपटलमा, हृदयमा रोग लाखौँ छन्। म एउटा गोली कसरी दिनु, सिटामोल दिएर ल खानु सबै रोग निको हुन्छ, कसरी हुन्छ त? कसैलाई क्यान्सर लागेको छ, कसैलाई भनौँ न हैजा लागेको छ, कसैको भुँडी दुख्छ, कसैको खुट्टामा समस्या छ। अनि म एउटै कसरी पस्किने? एउटै पस्किनै सक्दिनँ, एउटा दबाई म दिनै सक्दिनँ। हो, तपाईँहरू मसँग व्यक्तिगत रूपले आउनुभयो भने म त्यही प्रकारको दबाई दिन सक्छु होला, भनेको ज्ञानको दबाई है। फेरि म कुनै चमत्कारी बाबा होइन, फेरि पनि भन्दैछु। अब मलाई के भनेको छ भने पहिला त तेरो शरीरलाई पढ, तेरो शरीरसँग बुझ, तेरो शरीरसँग रमा, तेरो आनन्दित हुन सिक भनेर जुन भनेको छ, म केही गर्दिनँ, म अचम्मको काम गर्दिनँ। मेरो बुवा आमालाई मसँगै हुनुहुन्छ होइन, मेरो परिवार, मेरो श्रीमती हुनुहुन्छ, दुईवटा छोराहरू छन्। मैले अरू गरे जस्तै गर्छु कामहरू, मैले केही पनि गरेको छैन। म बिछोटको काम केही पनि गरेको छैन, मैले कुनै ध्यान पनि गर्दिनँ, म केही पनि गर्दिनँ, मात्र म पुकार सुनिरहेको छु। मलाई माथिबाट जुन दिइरहनु भएको छ, खटाइरहनु भएको छ, म उहाँको अहिले कार्यकर्ता हुँ, उहाँको इम्प्लोइ हो, म एउटा काम गर्ने कामदार हुँ। यो काम गर्ने कामदारलाई जे उहाँले दिनुभएको छ, जति तलब दिनुभएको छ, म त्यतिमै आनन्दित भएर काम गरिरहेको छु। अब जति काम गरेर धेरै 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 आउँछु, उहाँले मलाई झन् धेरै धेरै दिँदै जानुहुन्छ भन्ने विश्वासमै छु। तपाईँहरूको पनि जीवनमा, मेरो पनि जीवनमा यही भएको, गर्दा गर्दै गर्दा गर्दै प्रमोसन हुन्छ होइन, भनेको बढुवा हुन्छ, सरुवा हुन्छ, तलब बढ्छ, मान सम्मान बढ्छ, सबै कुरा त दैनिकीमा रूपमा गर्ने कुरै हो। त्यो पनि त्यही प्रक्रिया हो है, त्योभन्दा अर्को होइन। अनि शरीरलाई बना बाबु भनेपछि मैले शरीरलाई बुझ्न थालेँ, पढ्न थालेँ, म आत्मासँग कुरा गर्न थालेँ, भनौँ न अब विभिन्न प्रक्रियाहरू गर्न थालेपछि अनि त्यस पछाडिको अर्को रूप भनेको घर हो है। शरीरपछि भनेको घर, तेरो बस्ने घर। तेरो बस्ने घर भनेको अहिले मेरो बस्ने घरमा को को हुनुहुन्छ? मेरो बुवा आमा, भाग्यले मैले पाएको, हामी 7 सन्तान हो होइन। मेरा 5वटा दिदीहरू हुनुहुन्छ, त्यस पछाडि म अनि मेरो एउटा भाइ छ। हामी 7जना परिवारमा म अहिले अमेरिकामा बस्छु। मेरो बुवा आमालाई म कुमातुवाडी भन्ने चन्द्रगढी झापामा नेपालमा जन्मेको मान्छे, उहाँहरूलाई मैले यहाँ मसँग राख्न पाउनु भनेको त्यो मेरो अहोभाग्य हो। यसमा म कुनै वर्णन गरेर सक्दिनँ। उहाँहरू हुनुहुन्छ। र अब मैले शरीरलाई त पढेँ, बुझाएँ, अब मैले बुवा आमा मेरो घरलाई बुझाउन कोसिस गरिरहेको छु। मेरो बुवा आमालाई मैले बुझाउँछु, हरेक दिन हामी बसेर छलफल गर्छौँ। अहिले यो 9 दिन भइसकेको छ, आजसम्म म उहाँहरूसँग बसेर छलफलमै छु। उहाँहरूलाई म बुझाउन निरन्तर मेरो परिवारलाई, मेरो श्रीमतीसँग त मेरो आधा शरीर, मेरो आधा शक्ति हो उनी, उनीसँग बसेर म मन्थन गरिरहेको छु, म बताइरहेको छु, उनलाई बुझाउन कोसिस गरिरहेको छु। अर्थात् ममा के भइरहेछ म वृष्टि गर्दैछु भनेको हामी 3जना ठुल्ठुला गार्जेनहरू छौँ। मेरो बुवा आमा भनेको त भगवान् नै हो है, म भगवान्को रूपमा हेर्छु अर्को रूप। अनि मेरो श्रीमती भनेको आधा शक्ति, उनीसँग आधा छ, मसँग आधा छ। यसरी म मिलाउने कोसिस गर्दैछु। एक शक्ति भयो भने कस्तो हुन्छ होला त, सोच्नुहोस् न है। एक शक्ति, यी आधा आधा भएरै बिग्रेको, संसार नै बिग्रेको, त्यसमै आधा आधा भएर हो। त्यसलाई जसले बुझ्छ त्यो परमात्मामा विलिन हुन्छ। अनि मेरा दुईवटा बच्चाहरू छन्, छोराहरू छन्, एउटा 11 वर्षको छोरा छ, अर्को 5 वर्षको। अब ती त नाबालक हुन्, म उनीहरूलाई कसरी बताउन सक्छु, बुझ्दै बुझ्दिनँ। म त्यो उमेरमा हुँदाखेरि त म त डन्डी बियो, भकुन्डो, पानीमा पौडी खेल्ने, रुखमा चढ्ने, फटाई काम गर्ने उमेरको मान्छेले कसरी सुन्ने, यस्तो मेरो कुरा त बुझाउने कुरै भएन। तर उनीहरूले बुझ्नेछन्। म उनीहरूकै लागि यो पस्केको हुँ। भोलि म रहिनँ भने पनि, यो संसारमा रहिनँ भने पनि, म अर्को संसारमा गएँ भने पनि मेरो नानीहरूले, छोराहरूले त्यो बुझ्छन् नि, सुन्छन् नि त, हेर्छन् नि त। त्यसले गर्दा म बनाउने प्रक्रियामा छु है। अब मैले मन्थन हेर्नु न, यी यति सानो कुरा गर्दै गर्दाखेरि म कत्रो मन्थनमा गएँ। अहिले म शरीरबाट अब म परिवारमा गएको छु, म घरमा, मेरो घरमा बुवा आमालाई बुझाउने कोसिस गरेको छु। बुवा आमाले लगभग लगभग बुझिसक्नु भएको छ, यसले के बोल्दैछ, यसले पाप बोल्दैछ कि यसले सत्य बोल्दैछ, यसले ज्ञान बोल्दैछ कि यसले अज्ञान बोल्दैछ भन्ने कुरा उहाँहरू बुझ्दै गर्नुभएको छ। मेरो पहिलो प्रयत्न उहाँहरू हो। मेरो श्रीमती मेरो आधा शक्ति भनिसकेँ नि होइन, आधा शक्ति हो। उनी बेगर म केही पनि छुइनँ, छु तर पनि म पुरा छुइनँ क्या, म पुरा हुन्न। यस कारणले उनलाई म जब जित्छु, मेरो परिवारहरूलाई म जित्छु, हामी सबैको एउटै मत हुन्छ, त्यस पछाडि म जान्छु समाजमा। समाज भनेको अहिले मेरो फेसबुकमा तपाईँहरू 1500 हुनुहुन्छ। मेरा परिवार त आफ्ना नातागोता, मेरो गाउँ त छँदैछ है। अब यो फेरि यसमा मैले छुट्याएँ नभन्नु होला। म जन्मेको ठाउँ, म कर्म गरेको ठाउँ, म अहिले 41-40 वर्ष 8-9 महिनाको हुन्जेलसम्म चिसो छ है, म अलिअलि काम्न पनि सक्छु, त्यसले गर्दाखेरि जिउलाई तताउनु पर्ने हुन्छ। 40 वर्ष 41 वर्षको उमेर हुन्जेलसम्म भेटेका सबै तपाईँहरू त मेरो त पवित्रता हो, म तपाईँहरूबाटै बनेको हुँ है। त्यसले गर्दा अहिले म यो मासमा आउनुको कारण नै तपाईँहरू जो प्लेटफर्ममा हुनुहुन्छ, मसँग 1500 लगभगको हाराहारीमा साथीहरू हुनुहुन्छ, जो बन्नुभएको छ फेसबुकमा, यसलाई साथी बनाउनुपर्छ भनेर लाग्नुभएको छ। कतिलाई मैले रिक्वेस्ट पठाएँ, कतिले मलाई पठाउनु भयो, हामीले त्यसलाई स्वीकार्यौँ, अनि त्यसपछि हामी साथी भयौँ होइन। अहिले अब सुन्ने क्रममा छौँ। अब अहिले तपाईँहरूलाई सुनाउँदैछु म। मेरो शरीरलाई मैले बुझिसकेँ लगभग लगभग, अझै बुझ्न कति बाँकी छ, अनन्तै छ होइन। परिवारलाई बुझाउने कोसिस छु, जो मेरो इमिडिएट अहिले मसँग सँगै बस्नुहुने। अनि त्यस पछाडि अहिले म समाजमा गइरहेको छु। समाज भनेको तपाईँहरू हो। अब तपाईँहरूलाई म बुझाउने कोसिस गरिरहेको छु। भन्न खोजेको म कुनै ड्रगमा छुइनँ, अर्थात् मैले केही खाएको छुइनँ, मैले केही पिएको छुइनँ, मात्र कफी खाएको छु अनि एक गिलास पानी खाएर आएको छु। अब ती कुराहरू वर्णन नगरौँ है, यसलाई लामोतिर नलाउँ। अब यो भन्ने क्रममा गर्दै गर्दाखेरि मैले अब मेरो लिस्ट नै तयार हुन्छ। मेन्टरहरू भनेको, मेन्टर भनेको गुरु, जसले चाहिँ कान निमोट्ने, झस्काउने, हल्लाउने। तपाईँहरू मसँग अनगिन्ती हुन्छ। म 40 वर्षको 8 महिनाको हुँदैसम्म गर्दाखेरि कोहीसँग 1 मिनट बिताएको छु, कोहीसँग 1 वर्ष बिताएको छु, कोहीसँग 1 महिना बिताएको छु, कोहीसँग 1 घन्टा बिताएको छु। तपाईँहरू सबै परमात्मा हो मेरो लागि। अब तपाईँहरूलाई म कथामा लान्छु। मौरी थाहा छ नि तपाईँहरूलाई होइन? मौरीहरू के गर्छ अरे भने, मौरीको कथा हुन त मलाई त्यति धेरै थाहा छैन, तर मौरीहरू मैले यसो हेर्दाखेरि उनीहरू एउटा रानो हुन्छ, रानो बसिरहेको हुन्छ, रानी हुन्छ वा रानो हुन्छ, बसिरहेको हुन्छ। उसले चाहिँ त्यो लाखौँ करोडौँ मौरीहरूलाई चाहिँ काम दिएको हुन्छ। अनि उनीहरू चाहिँ सबै बाहिर जान्छन्, चहार्छन् सबैतिर, फुलहरूमा होइन, पत्ताहरूमा, कहाँ कहाँ के केबाट हुन्छ चुसेर, अनि त्यस पछाडि मह बनिने क्रम हुन्छ अरे, भित्र आउँछन्। अब के के गर्छन् मलाई त्यो संसार थाहा छैन मलाई, भनौँ न। जे होस् मैले देख्ने भनेको मह र चाका। हेर्नुहोस् त, कतिवटा फुलहरूमा, कतिवटा पत्ताहरूमा, कतिवटा प्रकृतिहरूमा उनीहरू घुमेर गएर अमृत लिएर आउँछन् र त्यसलाई मह बनाइदिन्छन्। हामीलाई मह खान कति सजिलो छ, चम्चाले निकाल्छौँ, खाइदिन्छौँ। तर हेर्नुहोस् त, कतिवटा फुलहरू बहारहरूबाट मिलेर त्यो मह बनेको हुन्छ क्या। त्यसमा पवित्रता, त्यसको पवित्रताको वर्णन म गरेर अहिले भन्न थालेँ भने वर्षौँ बित्छ। त्यस्तै म पनि तपाईँहरू जस्तै अब त्यसलाई म मान्छेमा लान्छु है त, ममा लान्छु। म मौरी हुँ। म 40 वर्ष 8 महिनासम्म म यी फुलहरूमा नाच्दै, गाउँदै, घुम्दै, हेर्दै, भेट्दै, सबैसँग आत्मीय अङ्कमाल गर्दै, विभिन्न शिक्षाहरू लिँदै, कतिले मलाई घोच्नु भएको छ, कतिले मलाई कुट्नु भएको छ, कतिले मलाई अँगाल्नु भएको छ, कतिले मसँग सँगै सुताउनु भएको छ, सब कतिले मसँग सँगै खानु भएको छ, कतिले मसँग मिठा मिठा कुरा गर्नुभएको छ, कति म रुँदा रुनु भएको छ, कति म हाँस्दा हाँस्नु भएको छ होइन। यी यस्ता कुराहरू, पापका कुराहरू कति छन्, धर्मका कुराहरू कति छन्, तर जति पनि हुनुहुन्छ ती तपाईँहरू सबै मेरा फुलहरू, मेरो प्रकृतिहरू, मैले तपाईँहरूबाट चुसेर ल्याएको रसहरूबाट बनेको हुँ। म मह हुँ। अहिले म आफूलाई महमा तुलना गर्छु। म त मह हुँ, तर हेर्नुहोस् त अहिले हेर्दा तपाईँहरूलाई कति सजिलो छ। ओहो, राज, एक राज, ठुलो भाइ, भुन्टे, यो डल्ले, यो काले, यो के के हो, नामहरू अनेक दिनुभएको छ। म त एकै हुँ नि त, म त त्यही मौरी हुँ। म मह बनाउनको लागि अहिलेसम्म खेतीमा लागिरहेको थिएँ। मह निकालेँ मैले, मह बुझेँ। अब मैले यो त तपाईँहरूबाट आएको कुरा हो, तपाईँहरूसँग बिताएको पल पल सेकेन्ड सेकेन्डबाट म जन्मेको मान्छे हुँ। त्यसले गर्दा म कुनै अनौठो हुइनँ। मैले त मात्र यसलाई बुझ्न सकेँ। आमामा, यो मह त बन्यो, तर कोबाट बन्यो त? तपाईँहरूबाट बन्यो। तपाईँहरूभन्दा अनन्तमा मेरो केही पनि छैन। यो सृष्टि हेर्नुहोस् त, म त्यही पाठेघरबाटै आएको हुँ। मेरा सोचहरू हेर्नुहोस्, म कहाँबाट कहाँ पुग्न लागिरहेको छु। मेरो यात्रा आज 9 दिन भयो। म के भन्छु भने तपाईँहरूलाई, तपाईँहरू जो मेरो 1500 फेसबुकमा हुनुहुन्छ, तपाईँहरूलाई म त्याग्न चाहन्न। तपाईँहरू मेरो अग्रपन्थीमा म सँगसँगै, मभन्दा अगाडि पनि होइन, मभन्दा पछाडि पनि होइन, म सँगसँगै हिँडेको देख्न चाहन्छु। मैले अहिले गरेको प्रण के हो भने, मैले परमात्मासँग जसले मलाई दिइरहनु भएको छ, पवित्र आत्मासँग, जिसस नाम दिनुहुन्छ कि अल्लाह नाम दिनुहुन्छ कि बुद्ध, को लिनुहुन्छ तपाईँहरू भनौँ न, तपाईँहरूको नाममा को हुनुहुन्छ उहाँ नै हो मसँग काम गर्ने। राम, गीता, सीता होइन, ब्रह्मा, विष्णु, महेश्वर को हुनुहुन्छ तपाईँहरूले लिनुपर्ने नाम उहाँहरू नै हो। नाम जेसुकै पुकार्नुहोस्, मलाई जेसुकै भनेर बोलाउनुहोस्, म राज कार्की नै हो, एक राज कार्की नै हो है। म नरबहादुर कार्की र विजयादेवी कार्कीकै छोरा हो, दोकाने कार्कीकै छोरा हुँ। त्यसले गर्दा मलाई नाम जेसुकै दिनुहोस्। त्यस्तै उहाँहरूलाई पनि विभिन्न नामले पुकार्छौँ हामी, तर काम एउटै हो, मैले बुझेको छु है। त्यो भन्दै गर्दा के भन्न खोजेको भने, यदि तपाईँहरू मेरो 1500 फेसबुकमा हुनुहुन्छ वा मेरो नातामा हुनुहुन्छ, सम्बन्धमा हुनुहुन्छ, मैले भने त मेरो 41 वर्षसम्म भेट्नुभएको मान्छेहरू म सँगसँगै मेरो लाइनमै बस्नुहोस्, मभन्दा अगाडि पनि होइन, पछाडि पनि होइन। तर म नातावाद र कृतावाद, कृपावाद भन्ने कुरालाई म पर राख्न, मलाई परमात्माले त्यही भन्नुभएको छ, तँ त्योबाट मुक्त भइस् भने तेरो विजय छ, त त्योबाट पार लागिस् भने तेरो विजय छ। मैले भन्न खोजेको यो सन्देश अहिले म चिच्याउँदै जाँदैछु नि 100 दिनसम्म। अहिले म 9 दिनमा छु त म यस्तो बोल्दैछु, मसँग त भण्डार छ, म के को बारेमा बोल्नु भन्नुहुन्छ, मसँग भण्डार छ त म बोल्न चाहन्न, म ताला लगाउँछु, म अनिष्ट कुरा बोल्दिनँ, जसले चाहिँ अबको सयौँ वर्षसम्म आघात पुग्ने खालका कुराहरू म गर्न चाहन्न। यो कोरोना के भएर आयो, कसरी आयो, किन आयो, यसको रणनीति के छ, त्यस विषयमा म बोल्दिनँ। मलाई थाहा छ त्यो म छोटो कुरामा म गर्छु माथि। यो कुराहरूमा मेरो आवश्यकता छैन, मलाई राजनीतिसँग नै आवश्यकता छैन, मलाई धर्मसँग नै आवश्यकता छैन, मलाई तपाईँको कुनै वैज्ञानिकसँग नै आवश्यकता छैन। मान्छेहरूले जे जे गरिरहेछन्, जे जे सृष्टि भइरहेछ, त्यो परमात्मामै निहित छ। त्यसले गर्दाखेरि म के भन्छु, त्यो परमात्माले गर्नुभएको डिजाइन हो, त्योबाट काम भइरहेछ, पाप भइरहेछ, पाप त यति जगजग भएको छ कि त्यसको म बारेमा वर्णन गर्दिनँ। तर मैले भन्ने सन्देश चाहिँ के हो भने तपाईँहरू मलाई 100 दिनसम्म हेरेर नबस्नुहोस्। 100 दिनसम्म तपाईँहरू पर्खिनु भयो भने धेरै ढिला हुनेछ। जो जो मसँग अहिले अग्रपन्थीमा आउनु भएको छ, मैले भने त मेरो श्रीमती मसँग अग्रपन्थीमा आइन्, आधा शक्ति भए तापनि म उनलाई चाहिँ अब 100 दिन पछाडि उनी बिउजिन् भने मसँग लाममा अगाडि नै अरू मान्छेहरू नै आइसक्नुपर्छ। तपाईँहरू कोही आउनु भएको छ भने म श्रीमती, मेरो श्रीमती आइन् भनेर म उनलाई अगाडि मेरो लाइनमा राख्दिनँ, उनी लाइनको पछाडि नै पर्खिनु पर्ने हुन्छ। छोराहरू त अब सम्बन्धका मान्छेहरूको त म बेसी वर्णन गर्दिनँ, उहाँहरूले मलाई बुझ्नु भएको छ काहीँ न काहीँ। तर तपाईँहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरूले मलाई बुझ्नु भएको छ, आँखा बन्द गरेर सुन्दाखेरि मैले पाप बोलेको छु भने पापी भनेर भनिदिनुहोस्, धर्म बोलेको छु भने धर्मी भनेर भनिदिनुहोस्, वा मैले कुनै ज्ञान बोलेको छु भने ज्ञानी भनेर भनिदिनुहोस्, होइन? म कुनै फटाइमा छु भने फटाइ भनेर बोलिदिनुहोस्। जे छ तपाईँहरूको भावनामा आउने कुरा बोलिदिनुहोस्, आइदिनुहोस्, होइन? म मेरो यात्रामा ढिला नगरिदिनुहोस्। तपाईँहरू जब बोल्न थाल्नुहुन्छ त्यति बेलासम्म तपाईँहरू लाइनमा हुन्छ। मेरो लाइन, मैले भन्दा लाइनमा जो अगाडि छ, मलाई जसले मलाई बुझ्नु भएको छ ऊसँगै म हिँड्छु, र जो पछाडि हुनुहुन्छ ऊ आफ्नै ठाउँमा आफ्नै स्थानमा हिँड्नुहुनेछ। त्यसले गर्दा म चाहिँ मेरो भाइ आयो, भाइलाई अगाडि राख्ने तान्ने होइन हो। यही भएर बिग्रेको संसार बिग्रेकै छ, नातावाद, कृपावाद। म प्रधानमन्त्री भएँ, मेरो श्रीमती अब सभामुख हुन्छन् है। म कुनै कम्पनी मैले खोलेँ, म चाहिँ अब त्यसमा दिमागको कुरा आउँदैन, योजनाको कुरा आउँदैन, उसको दक्षताको कुरा आउँदैन। भनौँ न, श्रीमतीले दोकान खोलिन्, म सिइओ हुन्छु, त्यो होइन। दक्षताको आधारमा हुनुपर्छ। यदि दक्ष व्यक्ति छ, उसमा ज्ञान छ, उसले साँच्चै बुझेको छ भने ऊ अग्रपन्थीमा आउँछ। अग्रपन्थी भनेको म सँगसँगै हुन्छ। अब भिड त लामो हुनसक्छ नि त, भिड त धेरै ठुलो विशाल हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँलाई पर बस्ने मन छैन भने आउनुहोस्। मैले भन्न खोजेको सन्देश यति मात्रै हो। तपाईँहरूलाई पर बस्ने मन छैन भने आउनुहोस्, तर म तपाईँ पर हुनुहुन्छ अनि तपाईँलाई म तानेर अगाडि चाहिँ ल्याउँदिनँ। तर तपाईँमा विशिष्टता छ भने म परै हुनुहुन्छ भने खोजी खोजी पनि ल्याउनेछु अग्रपन्थीमै राख्नको लागि। दक्षताको आधारमा काम हुनेछ। अब मलाई परमेश्वरले सिकाउनु भएको, परमात्माले सिकाउनु भएको, तपाईँहरूले पुकार्ने हरेक नामहरूले सिकाउनु भएको कुरा यति हो, तँ मात्र सुगन्धलाई हेर, नाकको बास्नालाई चिन, आँखाले हेर्ने, आँखा बन्द गरेर देख्ने कुराहरूलाई चिन, आवाजहरूलाई सुन। हावाले पनि बोलिरहेछ, आकाशले बोलिरहेछ, धरतीले बोलिरहेछ, भनौँ न प्रकृतिले बोलिरहेछ, चराचुरुङ्गीले बोलिरहेछ, अति भर त अब त भाइरसले पनि बोल्न थाल्यो। यो त सन्देश, यति भाइचाराको सन्देश लिएर आएछ, यति शान्ति प्रेममय आनन्दितमय सन्देश बोकेर आएको छ। म उसलाई त स्वागत गरेको छु, हाम्रो हृदयमा स्वागत गरेको छु। उसले त एउटा केही बोल्न खोजिरहेछ। हामी मार्न दौडिरहेछौँ होइन, विज्ञान मार्नलाई गइरहेछ, यसलाई कसरी चाहिँ इन्जेक्सन एउटा बनाउने, सुई हान्ने अनि बनाउने, पैसा कमाउने अनि सबै कुरा ठिक हुन्छ भनेर। त्यो होइन, भइसकेपछि त्यसलाई गर्नु त गलत हो। हुनुभन्दा अगाडि नै ठिक गर्न कोसिस गर्नु, हुन नदिनु चाहिँ सबैभन्दा बुद्धिमत्ता काम हो। भन्छ नि हामी, रोग लागिसकेपछि दबाई त जसले पनि गरिदिन सक्ला अरे, पत्ता लगाउला अरे, तर रोग लाग्नै नदिनु तपाईँको कुरा हो। तपाईँको शरीरलाई ताला लगाउनु तपाईँको कुरा हो। बन्द गर्नुहोस् न, नराम्रा कामहरू के गरिरहनु भएको छ, त्यसले तपाईँलाई आघात गरिरहेछ भने बन्द गर्नुहोस्। चुरोट खाने अति गर्नुहुन्छ, खोकिरहनु भएको छ, मैले देखेको छु गरेर एक मिनटसम्म खोक्ने मान्छे देखिरहेको छु, अनि चुरोट निकालेर सल्काइरहनु भएको छ। त्यो शरीरले बोलेको नसुन्नु मात्रै भयो। रक्सी धेरै खानुहुन्छ, भुइँमा लडिरहनु भएको हुन्छ होइन, भोलिपल्ट एकदम कमजोरी, अनुहार पनि सुकेका हुन्छन्, सबै कुराहरू हुन्छन्। त्यो शरीरले बोलिरहेछ, तपाईँ सुन्नु भएको छैन। श्रीमती चिच्याइरहेछन् तपाईँलाई, छोड्नुहोस् छोड्नुहोस् भनेर। श्रीमानले श्रीमतीलाई यसो नगर भनेर सम्झाइरहेछ, मात्र हामीहरूले त सुनेका छैनौँ क्या। हामीहरूलाई बोलिरहेछ, हामीहरूलाई शरीरले पनि बोलिरहेछ, हाम्रो अङ्ग अङ्गले बोलिरहेछ, हामीहरूलाई प्रकृतिले बोलिरहेछ, सबै कुरा भएर मानव जगतले नसुनेर भाइरस आउन बाध्य हुनुभएको हो। अब यसका जटिलताहरू, राजनीतिक कुराहरू के छन् होइन, अब धार्मिक कुराहरू के छन् भनेर म यसमा बोल्दिनँ। मसँग बोल्ने हो भने त म अहिले त यहाँ प्रलय ल्याइदिन सक्छु, बोल्दिनँ। म यो जुन कुराले मलाई आघात गर्छ भन्ने कुरा मैले बुझेको छु, महसुस गरेको छु। तपाईँहरूलाई मैले मेन्टर भनेर चुनेको छु। मैले 41 वर्षसम्म, 40 वर्षसम्म मैले भेटेका व्यक्तिहरूलाई मैले मेन्टर भनेको गुरु गुरु भनेर मैले मानिसकेको छु। तपाईँहरू सबै मेरो गुरु है। मसँग एक सेकेन्ड भेट्ने आँखा जुध्ने मान्छे पनि मेरो गुरु हो होइन, मलाई पाठ सिकाउने पनि गुरु हो, मलाई भनौँ न देश विदेश घुम्दाखेरि साथ दिने साथीभाइहरू पनि मेरो गुरु हो होइन। अब म त यो अहिले यो ठाउँलाई त यो पेनफिल्डको यो डाँडोलाई त म त अहिले म तपोवन भनेर म भनौँ न मेरो एउटा ध्यान गर्ने ठाउँ भनेर मैले भनिसकेको छु। उहाँहरूलाई सम्झिँदै अहिले मेरो आजको दिनको यो शुभ सन्देशलाई यतिमै राखेँ।
ढिला नगर्नुहोस्। म अब यसले अझै अझै 90 91मा के के बोल्दो रहेछ नि हेर्नुला, अनि जज गर्नुला, अनि भन्नुभयो भने तपाईँहरूलाई म पर धेरै पछि भेट्नेछु है त। अहिले तपाईँहरूसँग समय छ मसँग कुरा गर्न, भलाकुसारी गर्न, तपाईँहरूसँग अनुत्तरित प्रश्नहरू केही छन् भने भन्नको लागि, सोध्नको लागि अहिले माहौल छ। म सबैले लेखेको जवाब दिन सक्छु, तर भोलि म पनि व्यस्त हुन्छु, मेरो कार्य बढ्नेछन्। मैले भने त म त यात्रामा निस्केको यात्रु हुँ, म त अब यो यात्रामा म रोक्ने छैन, मलाई कसैले रोक्न सक्दैन, सिर्फ उहाँमा छ। उहाँले मलाई देख्नुभयो कि ए यो मान्छे काम नलाग्ने रहेछ, यसले अब गर्न नसक्ने रहेछ, अर्थात् मेरो योजना अनुसारले यसले काम गरेन भने त म जस्ता त 7 अरब 8 अरब त मान्छे छन् अरे, म पनि त्यस्तै त हुँ। उहाँले अर्कोलाई चुन्नुहुन्छ। त्यति मात्रै नभएर प्रकृति छ यहाँनिर, अहिले भाइरसलाई चुन्नु भएको छ, कोरोना भाइरसलाई। भन्नुहोस् न, अब उहाँका त्यस्ता दिव्य कुरा त कति छन्। म अब कछुवा हुँ अहिले एकछिनको लागि, तपाईँहरू माछा हुनुभएको छ, तपाईँले मेरो कुरा बुझ्नु भएको छैन होला। कछुवा र माछाको कथा मैले भाग 2मा दोस्रो दिनमा मैले पस्केको थिएँ, यदि छुटाउनु भएको छैन गएर सुनिदिनु होला। म अहिले कछुवा भएको छु, तपाईँहरू माछा हुनुभएको छ। तर म जीवनमा धेरैचोटि माछा भएको छु, तपाईँहरू कछुवा हुनुभएको छ। तपाईँहरूले बोल्दै गर्नुहुन्छ, म बुझ्दै बुझ्दिनँ। तपाईँहरू मलाई, म माछा छु, पानीभित्र बस्छु, तपाईँहरू जमिन बाहिरको कछुवाले गएर देखेको कुराहरू भने जस्तै म तपाईँहरूले भनेको कति कुरा बुझिरहेको छु। तर अहिले म जे बोल्दैछु म कछुवा भएर बोलिरहेको छु, माछाहरूसँग बोल्दैछु। तपाईँहरू सबै माछा हो भन्न खोजेको होइन। फेरि मेरा कुराहरूलाई तपाईँहरूले निचोरेर हेर्न जान्नुभयो भने मैले बोलेको सन्देशहरू लागु हुन्छ है। अब निचोरेर हेर्न जानुभयो भने तपाईँहरूलाई चोट पुग्छ। त्यसले गर्दा मैले त्यो सबैलाई एउटै प्रहार गरेको होइन हो। त्यही त भन्दै सिटामोल फालिरहेको छु, तर जो जसलाई ज्वरो आएको छ उहाँहरूले खानुहोस् न है, क्यान्सर लागेको मान्छेले नखानुहोस्। त्यस कारणले म एउटै भाँडोमा एउटै भिडियोबाट सबैलाई रुचि हुने खालको, सबैलाई हुने खालको दबाई दिन सक्दिनँ। अब यी मैले बोलेका वचनहरू, मैले बोलेका शब्दहरू मबाट आएको होइन, ममा त कसैले क्रिया गरिरहनु भएको छ, त्यो अदृश्य शक्ति हुनुहुन्छ। जसरी भाइरस जहाँबाट जन्म भएको छ अदृश्य शक्तिबाट, त्यस्तै किसिमले यो चाहिँ तयार भएको छ ममा पनि। म बोलेको होइन है, म त त्यही नै हुँ, म त त्यही नै हुँ, त्यही भुन्टे नै हुँ। त्यति भन्दै आजलाई फेरि अर्कोचोटि पनि एक फन्का हाने है त। मेरो त के गर्नु, यो त भावना हो। मैले भन्दा 2 डिग्री छ अहिले यहाँ बाहिरको तापक्रम, चिसो छ। म टोपी लगाएको छु, मैले पान्जो लगाएको छु, मैले ज्याकेट लगाएको छु, म प्रोटेक्टेड छु, मलाई कुनै त्यो समस्या छैन। कोरोना भाइरस घुमिरहनु भएको छ, उहाँले पनि मलाई बुझिरहनु भयो होला होइन, जसरी आउनुभएको छ त्यसरी जानुहुनेछ। उहाँको लागि मेरो प्रार्थना। कोरोना भाइरस तपाईँले अब सन्देश कहिलेसम्म दिनलाई आउनुभएको छ दिइरहनु होला, सबैलाई जगाउनु होला, सबैमा भाइचारा आओस्, यसले शान्ति फैलोस्, विश्वमा शान्ति फैलोस्। त्यति भन्दै तपाईँहरूलाई फेरि म एकचोटि घुमेर आजको लागि नमस्कार गरेँ। तपाईँहरू जहाँ हुनुहुन्छ, सिरकभित्र हुनुहुन्छ भने सिरकभित्रै बस्नु होला, घरमा छोराछोरीसँग बस्नु भ्याउनु भएको छैन मजाले बस्दिनु होला, श्रीमान श्रीमती गफ गर्नु भ्याउनु भएको छैन गफ गर्नु होला, बुवा आमासँग बस्नु भ्याउनु भएको छैन, दाजुभाइसँग बस्नु भ्याउनु भएको छैन, अहिले यस्तो मौका छ बस्नु होला, भलाकुसारी गर्नु होला, सत्य ज्ञानको मन्थन गर्नु होला, राम्रा राम्रा भिडियोहरू हेर्नु होला। यो त सदुपयोग गर्नुहोस् न, यो त यस्तो युग आएको छ हेर्नुहोस् त, 30-40 वर्षमा आमामा संसारले कहाँबाट कहाँ फड्को मारिसक्यो। यो त सदुपयोग गर्नुहोस् भनेको छ नि। फेसबुक यसरी बनाइएको थियो कि यो चाहिँ मानिसहरूलाई उजागर गर्नको लागि, अनि इजिप्टमा यसले तपाईँको सत्ता पलट गरिदियो, राम्रो सदुपयोग गरेर। हेर्नुहोस् न, अब हामी कस्तो युगबाट आएको थियौँ, हाम्रोमा गाउँमा टिभी नै हुँदैन थियो, अहिले टिभी त घरमा 3टा 4वटा छ। मोबाइल थिएन, मोबाइल मान्छेको हातमा अहिले मोबाइल होइन आइफोन छ। सदुपयोग गर्न सिकौँ, सदुपयोग गर्न जान्यो भने जिन्दगी यस्तो बन्ने छ नि। सदुपयोग गर्न जान्नुहोस् त, यो जिन्दगी तपाईँको त्यति सजिलो आएको छैन कि यसलाई सदुपयोग गर्न सिक्नुहोस्, यसलाई सकारात्मक सोचमा राख्नुहोस्, अन्धकारबाट मुक्त गर्नुहोस्, उज्यालोतिर लानुहोस्, ज्योतितिर लानुहोस्। तपाईँमा जसले बास गर्नुभएको छ ममा पनि त्यसैले बास गर्नुभएको, मात्र तपाईँले उहाँहरूको पुकार सुन्नु भएको छैन, पुकार सुनिदिनुहोस्। त्यति भन्दै तपाईँहरूलाई मैले आजको लागि यतिमै धन्यवाद भने है त। जाडो छ त्यही पनि मैले अब पन्जा खोलेर यो भिडियोलाई अफ गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई माया गर्दछु म, तपाईँहरूले जति मलाई माया गर्नुहुन्छ म त्यति नै माया गर्छु र त्योभन्दा बेसी पनि गर्नेछु। जय शम्भो, नमस्कार, जय मसी, सलाम वालेकुम।